लासोको चिसोले छोयो कि माइच्याङलाई, च्याङबको मोहनी लाग्यो। लासोको चिसोले छोयो कि माइच्याङलाई, च्याङबको मोहनी लाग्यो। लेक बेसी छोडी चौरी गोठ बेची सहर जाउँ भन्छ। लेक बेसी छोडी चौरी गोठ बेची सहर जाउँ भन्छ। लासोको चिसोले छोयो कि माइच्याङलाई। नमस्ते, म गायक अविनाश केसिङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा गायिका सहिमा श्रेष्ठको तीजको गीत आमाले पकाको दर खाने हो, यसपालि त माइत जाने हो बोलको तीज गीतको भिडियो सुटिङ धमाधम भइरहेको छ। पछिल्लो समय तीजको नाम जोडेर फरक शैली र धारका गीतहरू आइरहेका बेला आफ्नै संस्कृति र मौलिकतामा रहेर गायिका सहिमा श्रेष्ठले तीजको गीत सार्वजनिक गर्न लागेकी हुन्।
आमाले पकाको दर खाने हो, स्वामी म त माइत जाने हो। आमाले पकाको दर खाने हो, यसपालि त माइत जाने हो। आउँछन् होला साथी सङ्गी रातै सारीमा, सोह्र श्रृङ्गारले सजी माइतीको आँगनमा। आमाले पकाको दर खाने हो, स्वामी म त माइत जाने हो। यो गीत चाहिँ त्यही हो, सधैँ जस्तो टिपिकल एउटा हुन्छ नि विवाहित महिलाले होइन, अब आफ्नो माइतीमा जाने जुन सपना देखिरहेछ कि म जाने हो, यस्तो गर्ने हो, उस्तो गर्ने हो भनेर जुन हुन्छ नि इमेजिन गरिरहेछ होइन, जुन आफ्नो स्वामीलाई चाहिँ रिक्वेस्ट गरिरहेछ आफ्नो हस्बेन्डलाई होइन, जो म भोलि जाने हो स्वामीज्यू, मलाई प्लिज जान दिनु न, अथवा त्यस्तै अब माइती गइसके पछाडि होइन त्यहाँको होइन रमाइलो, आफ्नो आमा बाबु दिदीबहिनी दाजुभाइ सबैसँग भेटेर रमाइलो गर्नुको एउटा छुट्टै आनन्द, त्यो सबै कुराहरूलाई इमेजिन गरेको छ कि एउटा नारीले होइन, त्यो चाहिँ त्यसै उसमा चाहिँ आधारित। यस्तो छ, किनकि नाच्न गाह्रो छ, सजिलो छैन होइन, नाच्नु पनि गाह्रो छ, गाउन पनि गाह्रै छ होइन। कसरी अब सबै कुरालाई हामीले सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ, किनकि सबै कुराहरू जान्यो भने कुनै पनि कुराहरू कति बेला के आइपर्छ भन्ने थाहा हुँदैन नि त। सो त्यही भएर पनि अप्ठ्यारो त छ, तर म सजिलोसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। यो गीत चाहिँ अब छिटै बजारमा ल्याउने कोसिसमा छु, सम्भवतः यही हप्ताभित्र नै रिलिज गर्छु मैले चाहिँ, यहाँहरूले हेर्न सक्नुहुन्छ यही हप्ताभित्र नै। सहिमा श्रेष्ठ मेरो युट्युब च्यानल टाइप गरेर हेर्न पनि सक्नुहुन्छ होइन, त्यहीबाट रिलिज गर्दैछु। प्लस अब सबैले टेलिभिजनमा पनि अब हेर्न सक्नुहुन्छ यहाँहरूले। अहिले त युट्युबकै जमाना छ, सो युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ यो हप्ताभित्रै।
गायिका सहिमा श्रेष्ठको तीजको सुटिङ हेर्न वृद्ध आमा पनि आइपुगेकी रहेछिन्। संयोगवश हामीले आमालाई पहिलेको तीज कस्तो हुन्थ्यो भनेर कुरा गर्दा उहाँले पहिलाको तीज यसरी स्मरण गर्नुभयो।
अब अहिले एकदम राम्रो राम्रो देखाएको छ, पहिलाको कुरै नगरौँ है। घाँस काट्दै दिन जान्थ्यो, के हुनु, बेलुका बसेर होइन अलिअलि गाइन्थ्यो। आकाशको झिल्के तारो मैदानको, आकाशको झिल्के तारो भुइँमा खसो सितारा, 6 महिनाको बालका परो बिचरा, यस्तो गाउँथ्यो। ए घाँस काट्दा रोपाइँमा त कति भनियो र के गर्यो भने सिमानैमा छैन, त्यो अहिले कहाँ छ। तिजा दिन बेलुका चाहिँ यस्तो खालको अथवा लोकल गीत होइन यस्तो गाइन्थ्यो। अनि अहिलेको लागिबाट के भयो भने म भनिदिन्छु ल, मन परे नपरे, पहिलेको मान्छेले दुःख पाए के सोध्नु छ र होइन, के भन्नु छ र। अब अहिले के भने जुगै बेग्लै आयो, अनि बुद्धिले मात्रै होइन पैसाले पनि गरौँ नि त। आफ्नो मन काममा मनको कान नभएले मात्रै होइन, बुद्धिले पनि चल्यो नि त। अनि के भने आफ्नो बुद्धिले मात्रै चलेन कि पैसाले नि गरौँ नि त, पैसाबाट पनि चल्यो नि त।
अहिलेका चर्चित सङ्गीतकार ताराप्रकाश लिम्बूको शब्द तथा सङ्गीत रहेको उक्त भिडियोमा सहिमा श्रेष्ठले आवाज भरेकी छिन्। काठमाडौँको वसुन्धरा स्थित एक पार्टी प्यालेसमा सोमबार उक्त गीतको सुटिङ भइरहेको थियो।
कोरियोग्राफरको रूपमा पुरुषहरूको वर्चस्व रहेका बेला महिला कोरियोग्राफी स्मृति तिम्सिना 20 जना कोरस डान्सर तथा गायिका सहिमा श्रेष्ठलाई नाच्न सिकाउँदै थिइन्। सुरेश श्रेष्ठले खिचेको उक्त भिडियो आगामी बिहिबारभित्र रिलिज हुने भिडियो निर्माण पक्षले जनाएको छ। विभिन्न चलचित्र, आधुनिक पप गीतमा पनि चर्चा कमाएकी सहिमाको यो गीतले पनि उनको उचाइमा अर्को एउटा इट्टा थपिने अपेक्षा गरिएको छ। सहिमालाई हाम्रो अग्रिम शुभकामना।